नगरे फेरि बोइलिन्छ ठिक्क बिस्तारै।
दाल पकाउनु।
Guys, so hello everyone, welcome back to my YouTube channel. Welcome back again. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि फाइन छु। र म चाहिँ अहिले ठ्याक्कै घरमै छु। यहाँ घरमा ठ्याक्कै हाम्रो आज मही पार्दै हुनुहुन्छ मम्मीले। सो गाइज हेरौँ है त मम्मीले के बनाउँदै हुनुहुँदो रहेछ। ठेकी त यो भन्दा काठ चाहिँ राम्रो हुन्थ्यो नि, काठको ठेकी।
हुनु पर्यो नि त।
तिमीले कहिलेबाट यो कोठा पार्ने?
कोठा अब भोलि पर्सि, आज तल छ यहाँ काम।
धमाधम पार।
बाबा तरकारी बनाउँदै हुनुहुन्छ। कति आउँछ होला घिउ?
अब हेरौँ न,
एक माना त आउँछ होला।
आउँछ होला।
कति कति दिनको यो?
4 दिनको हो।
कति दिन भयो भाइ? 3-4 दिन त।
3-4 दिन।
3-4 दिन, 4 दिनको हो नि, 4 दिनको हो।
के हो तल कालो छ त? त्यो मनानी
त्यस्तै बाँधेको नि छ हौ, फुटी गएको छ जानेको।
गाईको प्योर लोकल गाईको।
ए होइन, त्यसले
खोइ अनि यो चाहिँ नचलाउनु लाएपछि? ए म त नचलाउने। यो चाहिँ कसको? यो चाहिँ मेरो रहेछ खाजा। गाइस
मुसुरी दाल पनि पकाउनु कि
दाल त अनि अगाडि
दाल ऊ भिजाएछ, पकाउनु होला, एकछिनमा पाक्छ।
यो दाल अनि उस बनाइसकेको थियो त अघि अर्को,
ओ माइलीले त्यही हो भिजा पकाउनु भने अर्को, उसले त्यही भिजाइसके भने
नभए मही छ त, अनि महीसँग यो भयो
अनि त्यो अर्को नपकाउनु?
हुन्छ,
कहिले पकाउनु त?
ल ल यसैको पकाउँदैछ नि, यो भिजाइसकेछ। त्यो बेलुकी खाउँ।
बेलुका पकाउनु, बेलुका
यो अचार कि त्यहाँ हाल्नुलाई, अनि खल्पी पनि हाल्नु त्यहीँ।
यहीँ हुन्छ। बक्रम बक्रम लसुनको पात त सक्छ,
एउटा त्यो
नखानु लसुन पनि, अदुवा पनि नखानु,
लिटरै बोतल खोजी ल्याउनु पर्ने
जिउ दुख्दो रहेछ,
भएको खाएको अब
भए पो खानु सकिसकेको छ अदुवा जति रोपेर अस्ति लिउ।
यत्रो छ
यो त्यो त सुकिगएको छ, कुटी नै कुटिन।
भइहाल्छ, गन्दा छ
पिरो पिरो चाहिँ हाल्नु न यहाँ, अमिलो गुलियो हुन्छ फेरि नभए।
हालेको पिरोसम्म हाल्यो।
घिउको अहिले माना कति रुपियाँ छ?
400 अरे, 400 भन्छ, 350मै दिन्छु भन्दै थियो छोरीले।
400 रुपियाँ माना?
400 छ।
छोरीले खै 300मा
400 रुपियाँ माना पुगिसक्यो। माना पनि फेरि सानो होला, पुरानो माना होइन होला पहिला।
त्यही हो त, मैले 2 महिना लिएको पगिनामा त तिरेको त छैन।
अब त्यो तिनीहरूको खुसी,
हाम्रो चाहिँ के गर्ने, बेच्ने कि खाने?
खानुपर्छ नि त, कोही कोही दिनुपर्छ।
हाम्रो हामीले खाने, म खाने,
बेच्नु त आफूलाई उब्रियो,
तिमीहरू घिउ खानु जान्दैन, म खाने। घिउ भएपछि तिम्रो
खलियाको भयो भने बेच्नु नै पर्छ।
बेच्नु त अब तिमीले खानु त बेच्नु त
100 रुपियाँ लिटर गरेर दियो
ए राम सरले ठेक्का लिन्छु भन्दै हुनुहुन्थ्यो त दुध।
र त दिनु होला।
कति?
100 रुपियाँ लिटर
1 लिटर 1 लिटर दिनु डेली।
लिटर अब त्यो कति आउँछ दुध विचारेर हुन्छ, आधा लिटर आधा लिटर दैनिक दियो भने।
कति दिनमा कति दिन्छ गाईले?
यो त पाकी भयो, यो 100% पाकी भयो।
बाबाले खाइन र आफूले धुनु सक्यो भने त्यो 1 लिटरभन्दा त धेरै आउँछ होला।
यो पाक्नु पर्दैन।
खालि आउने रहेछ। मैले विचार गरेँ खानु चाहिँ दिनु सक्नु पऱ्यो भने।
आज घाँस त छैन,
घाँस त मैले त ल्याएन।
यो काप्रा काटेको
हुन्छ, हिजोको नि छ अलिकति अगाउ छ, कुँडो
हिजोकै छ।
बाख्रा। म आज दिउँसो उता म त जाडो त्यता जान्छु आज।
कुँडो छ। बाख्रा लानु हुने म चाहिँ त्यहाँ बाटोमा छ अरे आज।
हिजो तरुल फ्याँकिरहेको छ बाटो बाटोमा फ्याँकेर तोरी ल्याउनु छ, हरियो ल्याउनु छ, तारो खोज्दै आउनु म। हरियो तारो छैन।
बेसी खाँदैन त।
पाक्यो?
पाकेको, धेरै पकाउनु हुँदैन, पल्साउनु मात्र।
बेसी पानी लगा लगा
दाल पकाउनु
दाल त पकाउनु त पर्यो त आज त नि।
यो मुसुरी कोही कराई छैन।
खोइ म पार्छु मै एकचोटि कस्तो हुँदो रहेछ।
झाग आउनु थालेको छ।
यो पक्रिनु त, यो छोडिदिनु।
मासु खानु एकजना जानु नि त एकछिन।
मा
गइसक्यो मामा भन्छु।
अनि मामा गए पनि
गइसक्नु भयो,
के भयो त अनि कहाँ दुई दुईजना जान्छ त।
नजाने
अघि आयो नि फेरि गइसक्नु
र हिजोदेखि गएको हो त,
भइगयो त।
साह्रो गर गर नगरे फेरि बोइलिन्छ। ठिक्क बिस्तारै एक लेभलले गर्नुपर्छ।
अनि सबै बाहिर गइहाल्दो रहेछ, त्यो छोप्ने छैन। त्यति चाहिँ एउटा पात काटेर छोप्ने बनाउनु पर्ने थिएछ।
बिस्तारै पकाउनु
त्यसले सिधा घुमा न, स्वार स्वार सजिलो घुम्छ त।
यो पर्न थाल्यो जस्तो छ। यो भयो, पर्दैन, मैले जाने, मैले त जानेन गाइस, मैले जानेन। अब मम्मीले बनाउनुहुन्छ।
यो फ्याँक्नु कि झोल
छ्या, त्यो त फाल्नु पऱ्यो नि। उयो डढाएको के हो?
अनि जिरा डढ्यो,
जिरा त डढाएको।
जिरा हो कालो, त्यस्तो त राम्रो। अब यसमा के छ, यी अरू केही गर्नु पर्दैन, यति भए भइगयो। बेसार हाल्ने, नुन हाल्ने, सक्यो। सबै ओइरियो के
यसमा चिसो पानी
भेजिटेबल बन्छ।
बिहानै पार्नु भनेको थियो नि त। अनि
पढी
पाथी दिनुपर्छ।
भुनी दिनुपर्छ।
भुनी नै भुनी छ यसपालि
बरु बुच्चा बनाउनु दुर्गेमबाट हामी जान्छौँ, एकछिन बुच्चै बनाइदिन्छौँ, हुन्छ। माउ नपालोस् न, बुच्चै बनिन्छ।
हुन्छ
बोल्ने बोल्ने
खानु हुन्छ त।
डोङचानी
त्यो त हेर्दै म त खानु नखानु मलाई त
कसले खानु? भर्खरको नानी हो, नाइतो त झारेको छैन होला।
झारिसके हुँदैन।
नखाऊ हुम्मा नखाऊ।
फेरि सुँगुरलाई पकाइदिनु हुन्छ।
ए बरु सुँगुरलाई हुन्छ त्यो किन हेर भन्नु आउँछ है।
ल ल
अब उसको आमा पो हुन्छ होला।
ला
फुलमा जग लिएर।
मैले नआउनु नाना बरु। चाहिँ कति यो हुन्छ अनि
गिलो न गिलो रे बर्खाले।
एक महिना त छैन त।
एक कटौरा माना छैन, कटौरा भन्दा धेर छ होला।
बुटन खानुहुन्छ ल। पूजा गरेको चढाएको।
तिन पोलेको त अन्त अरू के गर्नु, हाम्रो मूर्खले त्यो हो।
कमाइ
दियाले खै दिएको दिएको एक जग्गी आधी नै दिइहालेको।
आबाले हा लोकमानबाट ल्याएको है त्यो 125 ल्याएर त्यही अहिले कोपीले 100
धनियाँ सबै लगाइहालेको साग जस्तो यो कि के लगाएको साग?
पदिना
पदिना कि धनियाँ?
खोइ के थियो त्यहाँ यो साग ओइली गएको थियो।
धनियाँ हौ, कस्तो त्यत्रो बिक्न लगाएको?
ए हवस्,
लु
अब ओइलाइसकेको थिएँ, ओइलेको थिएँ।
ल त नखाने
खानु खानु।
दामी भएछ मेरो कोपी।
मेराको मासु।
ओके फेके गरेको थियो सिक्कामा।
नामे त छोखे
दाल दामी भएछ, सबै दामी भएछ।
ए
के गर्नु,
पक्रिनु लाग्छ, म पनि खान्छु।
हामीले भात खायो। Okay, rice eating very nice.
मजा आएन यो खानु पर्छ।
मिठो छ नि होइन?
तम्बा मिठो छ कि मही मिठो छ?
यो रातोको, यो डल्लीको,
त्यही त, कुन चाहिँ मिठो छ?
दुईटा मिठो छ।
कुन मिठो लाग्यो?
पर्दैन हो कि यो साँच्चीकै? ए धनियाँ रहेछ नि, मक्को नभएको सबै लगाइहाल्छ नि।
धनियाँ हो, सबै मिठो छ मलाई। बेसा बेच्नु पऱ्यो त 100 रुपियाँ माना भयो भने 4-5 सय।
दिग्रो खासो भयो नि।
सो एभ्रिवान, हामीले खाना खाइसक्यो। आजको भ्लगमा चाहिँ यति नै हो गाइज। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। Keep watching. जतिजनाले पनि हेरिदिनु धेरै धेरै धन्यवाद यहाँहरूलाई। मैले चाहिँ खाना खाइसकेँ अनि बाबा मम्मीले खाँदै हुनुहुन्छ। सो गाइज, हेर्दै गर्नुहोला। नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। Love you all.